हालै शारदानगर जागृति खानेपानीको चाहिँ चुनाव भयो। यो चैतको 30 गते। पहिलो चाहिँ चुनाव फागुनको 17 गते भएको थियो। धाँधली भएको कारणले गर्दा चाहिँ त्यो चुनाव चाहिँ मतगणना खसेका मतहरू चाहिँ गणना नगर्ने भनिएकोले फेरि पुनः चुनाव गर्ने भनिएपछि अनि चैतको 30 गते चाहिँ चुनाव भयो। जो जसले जित्नुभयो उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना, कार्यकालको शुभकामना अनि नयाँ वर्ष 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना। 2081मा जे जस्तो बिते तापनि हुन त भिन्दै कार्य समितिहरू थियो। अब अहिलेको चाहिँ 2082 तपाईँहरूको सुरुवात चाहिँ जोड वर्षबाट भएको छ। पक्कै पनि शुभ रहनेछ, मिलेर काम गर्नुहोला, गर्नुहुनेछ होइन। अब मुख्य चुनौती भनेकै जनतालाई चाहिँ पानी सुपथ मूल्यमा र नियमित रूपमा सफा शुद्ध पानी दिने नै हो तपाईँहरूको चाहिँ उद्देश्य र लक्ष्य र कर्तव्य भनेको नै। कतिपय कुराहरू मलाई एउटा दुईवटा कुरा जुन चाहिँ सायद गर्नुपर्छ कि चाहिँ मलाई लागेको छ। खानेपानी त्यो मैले पनि भोगेको कुरा हो क्या। म पानी पिउँथेँ शुद्ध छ भनेर, तर एक दिन के भयो त्यो मैला देखियो। त त्यो मैला फेरि माटो थिएन, माटो भएको घुलिन्छ होइन। त्यो पाइपको चाहिँ त्यो रङ हुन्छ नि, कालो रङ के थियो त्यो पाप्रा प्लास्टिकको चाहिँ त्यो रहेछ। मैले चाहिँ त्यो हालेर नै त्यो सिसीमा हालेर मैले खानेपानी अफिसमै गएको थिएँ। त्यहाँ एकजना भाइलाई चाहिँ टेक्निसियन भाइलाई भेटेको थिएँ, मैले देखाएँ उहाँलाई। उहाँले चाहिँ मर्मत भएको थियो दाइ भन्नुभयो। तर मर्मत भएको थियो भनेको त्यो मैले 2-3 दिनदेखि त्यो पानी सेवन गरिरहेको थिएँ। त्यसपछि म त्यहाँ पुगेपछि बल्ल मैले थाहा पाएँ कि मर्मत भएको कारणले रहेछ भन्ने कुरो। यस्ता कुराहरू तपाईँले कहिले मर्मत गर्दै गर्दा र अर्को कुरा पानीको आर्सेनिक चाहिँ चेक जाँच गरेर एकदम जरुरी छ, परीक्षण गर्नु जरुरी छ। त्यो परीक्षण कम्तीमा 3 महिनामा चाहिँ तपाईँहरूले गरिदिनु भयो भने शुद्धताको ग्यारेन्टी हुन्छ सायद मेरो विचार। त्यस्तो मर्मत गर्दै गर्दा पानीहरू त्यसरी आर्सेनिक चेक गर्दै गर्दा या पानीसँग चाहिँ सम्बन्धित कुनै पनि मर्मत या कुनै पनि कार्यहरू गर्दै गर्दा तपाईँहरूले कम्तीमा तपाईँहरूको यो फेसबुक पेज पनि रहेछ, तर फेसबुक पेज त्यति मैले एक्टिभ देखिनँ, त्यो सूचनाहरू त्यहाँ थिएन। यो मैले अहिले भर्खरै हेरेँ, त्यो डिसेम्बर 24 सम्म चाहिँ अलिकति एक्टिभ देखियो, त्यहाँ सूचनाहरू गएको छ। तर त्यहाँ अलिकति लाइकहरू कमेन्टहरू सायद मान्छेहरूको पहुँच पुगेको छैन होला मेरो विचारमा चाहिँ। त्यसलाई तपाईँहरूले चाहिँ अब त्यही पेजलाई या अर्को बनाएर त्यसलाई एक्टिभ गर्नुभयो भने तपाईँहरूले चाहिँ सूचना चाहिँ जनताको बिचमा जारी गर्न चाहिँ सुचारू गर्न सजिलो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यस्तो सूचनाहरू जारी गरिदिनु होला, जसरी अरू जस्तै विद्युत प्राधिकरणले गर्छ, त्यो भने हामीलाई सूचना हुन्छ, त्यो भएपछि हामी सतर्क हुन्छ, तपाईँहरूलाई पनि तपाईँहरूको पनि गल्ती देखिँदैन नि त होइन। अर्को कुरा पेमेन्टको कुरा छ। मोस्टली मान्छेहरूसँग ग्लोबल आइएमईको ब्याङ्क एकाउन्ट छ, तर तपाईँहरूको जुन पेमेन्ट सफ्टवेयर जुन छ नि त्यसमा जी स्मार्टको चाहिँ एक्सेप्ट नहुँदो रहेछ। मैले धेरैको तपाईँको इभन गुन्जनगर खानेपानीको पनि छ, त्यसमा एक्सेप्ट गर्छ, तर हाम्रो शारदानगर जागृतिको चाहिँ नरहेछ। त्यो तपाईँले चाहिँ त्योसँग चाहिँ एक्टिभ गराउनु भयो भने चाहिँ सायद एकदम सहज हुन्छ मेरो विचारमा। त्यो तपाईँहरूलाई पनि सहज भयो, किन भन्दा पब्लिकले चाहिँ अब जनताले चाहिँ अनलाइनबाट पे गर्ने भयो नि त होइन। तपाईँहरू कार्यालयसम्म आएर चाहिँ भिड गर्ने अवस्था हुँदैन। त्यो गरिदिनु भयो जी स्मार्टलाई पनि तपाईँहरूले त्यो सफ्टवेयरसँग चाहिँ जोडिदिनु भयो भने सहज हुन्छ। एउटा कुरा जुन न्यूनतम शुल्क छ नि 50 रुपियाँ, यो चाहिँ एकदम मैले देखेको छु क्या, अलिकति सोच्नुपर्ने तपाईँहरूले पनि। अब नयाँ कार्य समितिमा अलिकति बुजुर्ग व्यक्तिहरू, अलि तीक्ष्ण व्यक्तिहरू पुग्नु भएको छ। यो न्यूनतम शुल्क भनेको नि उपभोगको आधारमा होइन क्या, यो विपन्नता आर्थिक अवस्थाको आधारमा दिनुपर्छ जहाँसम्म मेरो विचार है। अब तपाईँको मेरो विचारसँग तपाईँको विचार मिल्छ मिल्दैन, त्यो मिल्छ मिल्नै पर्छ भन्ने छैन, तर मैले मेरो विचारमा चाहिँ विपन्न वर्गको पहुँचमा त्यो हुनुपर्छ, उपभोगको आधारमा होइन। अनि अर्को कुरा, देश र व्यक्ति चाहिँ कहिले पनि मागेर धनी हुँदैन। हेर्नुहोस् है, यो पानी भनेको प्रकृतिले नेपालमा चाहिँ निःशुल्क दिएको छ क्या। खाडी मुलुक जस्तो चाहिँ समुद्रबाट नुन पानी ल्याएर विभिन्न प्रक्रियाहरू पुरा गरेर चाहिँ विभिन्न ठुलो बजेट फ्याँक्नुपर्ने अवस्था छैन नि त होइन। त्यसले गर्दा तपाईँहरूले सायद यही आम्दानीबाट पनि सरकारबाट आउने बजेटबाट पनि तपाईँले त्यसलाई सूक्ष्म व्यवस्थापन गर्नुभयो भने, चुस्त व्यवस्थापन गर्नुभयो भने मलाई लाग्छ यो कसैले मागेर चाहिँ व्यवस्थापन गर्छु भनिरहन चाहिँ सायद मलाई पर्दैन जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। र कतिले मलाई के भनिरहेको थियो भने नि, किन भन्दा पहिलो फागुन 17 गतेको चुनावमा चाहिँ म उम्मेदवारी दिएको थिएँ मैले सचिवमा। पछि दोस्रो चैत्र 30 मा चाहिँ हुँदाखेरि मैले चाहिँ उम्मेदवारी फिर्ता लिएको थिएँ। मैले उम्मेदवारी फेरि पुनः दिएन। कति बेला सोचेको थिएँ, भनेको पनि थिएँ मेरो अगाडि पनि, हार्छ जस्तो लाग्यो होला त्यही भएर भनेर त म अहिले पनि चुनौती दिन्छु क्या। त्यो फागुन 17 गते भएको चुनावको नि ल त ल गनौँ त त्यो खनेर के तपाईँको चाहिँ त्यो डस्टबिनै भन्नु पऱ्यो त्यसलाई होइन। पछि 30 गते त राम्रो खालको ल्याएको थियो क्या। म चुनौतीको साथ भन्छु क्या, ल फागुन 17 गतेको त्यो एकपल्ट जे जस्तो भयो भने खोलेर हेरौँ त त्यसमा डम्बर गुरुङको चाहिँ कति भोट आएको रहेछ है। म त्यो हार्छु भनेर म चाहिँ ब्याक भएको होइन, मभन्दा धेरै योगदान दिएकाहरू यहाँ समाजमा छन् क्या। मेरो कारणले उहाँहरूको चाहिँ जुन हुटुटी हुन्छ नि, समाज सेवा गर्ने हुटुटी चाहिँ असर नपरोस् एउटा। दोस्रो चाहिँ मेरो प्राथमिकता भनेको महिला हो क्या। किन भन्दा त्यो खानेपानी भनेको जे जस्तो भए पनि हुनसक्छ सायद उहाँहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ र व्यवस्थापनको सही व्यवस्थापनको लागि उहाँहरूलाई सल्लाह दिने व्यक्ति सही भएन कि, नत्र त्यो महिला समूहले सन्तमाया छ्यामाको नेतृत्वमा जुन यो सुरु भयो नि खानेपानी, यो एउटा चाहिँ ठुलो आँटको कुरो हो क्या। तपाईँको हेर्नुहोस्, यो जो कोहीले आँट्न सक्दैन। उहाँहरूलाई चाहिँ म अझै पनि गर्वको साथ भन्छु कि एउटा गुरुङको छोरीले यति ठुलो आँट गरेर यो प्रोजेक्ट बेलामै सम्पन्न गर्नुभयो भने कति प्रोजेक्टहरू तपाईँको चाहिँ 20औँ वर्ष 50औँ वर्ष पनि पुरो भएको छैन यस्तै सेम प्रोजेक्टहरू। त्यसैले मेरो प्राथमिकता त महिला नै ठुलो नेतृत्वमा आओस् भन्ने चाहना हो। तर यहाँ त विभिन्न राजनीति पनि चल्ने गर्छ होइन। अर्को कुरा अलिकति क्वालिफिकेसनहरू होइन, अलिकति योग्यताहरू, अब मैले भन्दै गर्दा एकाडेमिक क्वालिफिकेसन अनि पछि प्लस अन्य अब व्यवस्थापन सम्बन्धी अनुभव भएकाहरू पनि चाहिन्छन्। तर अब ठिकै छ, जो जो आउनु भएको छ राम्रो गर्नुहोला। त्यति टिम मिल्यो भने त्यति गाह्रो त हुँदैन होला, किनभने सदस्यहरू पनि एकदम इनर्जेटिक हुनुहुन्छ, सबै इनर्जेटिक समूह हुनुहुन्छ, राम्रो गर्नुहोला र केही कुराहरू ती सुधार्नु होला। जस्तै मैले भनेको मान्नैपर्छ भन्ने त छैन, तर मलाई लागेको कुरा के सर्ट टाइममा मैले देखेको चाहिँ कुरा, किन भन्दा म जागृति खानेपानीमा लामो समयदेखि म आबद्ध छैन त्यहाँ, तर मैले यसो बुझ्दै गर्दाखेरि समयअनुसार हामीले प्रविधिमय हुनुपर्छ क्या। सोसियल मिडिया पनि हामीले प्रयोग गर्नै पर्छ, किन सूचनाको हक अधिकार जुन जनताको छ नि त्यो अहिलेको भनेको ठुलो माध्यम भनेकै सोसियल मिडिया हो। सो पुनः फेरि यहाँहरूको कार्यकालको चाहिँ सफल कार्यकालको चाहिँ एकदम शुभकामना अनि बधाई छ। अनि नव वर्ष 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना।